आज मैले इन्ट्रोड्युस चाहिँ गराएको छैन होइन, तर को हो भनेर आइज रचना। सो ऊ चाहिँ मेरो। Hello everyone, it's me Aditya from the YouTube channel Adiminati. And आज चाहिँ म भन्दा नि हामी कहाँ गइरहेछौँ भने आज यसो नर्मल राइड, तर कोसँग भने तपाईँहरूलाई अहिले भन्दैनौँ है। एकदम सरप्राइज छ तपाईँहरूको लागि, कहिले पनि एक्सपेक्ट गरेको थिएन होला त्यो सरप्राइज। एन्ड मेरो बाइक रेडी छ, कोटेड प्लस फुल्ली। आज मोटो भ्लग पनि हुन्छ है। क्यामेरा रोनित दाईले मलाई दिनुभएको, दाइकैबाट गर भनेर, अहिले मैले नकिनिन्छ। सो आज एकजना मान्छेलाई भेटाउन गइरहेको छौँ है, स्पेसल मान्छे, भन्दैन को हो, अहिले सिधै भिडियोमै हेर्नु होला है त। अहिले चाहिँ यहाँबाट निस्क्यौँ अनि पिकअप गर्न जाऊँ, अनि हामी कहाँ गइन्छ भनेर त्यति बेलै फिक्स गरिन्छ है त। हेलो एभ्रिवान, सो अब म निस्किन आँटेँ है, गङ्गपुर चक्रपुर यहाँबाट सिधै जान्छु म। एन्ड हाम्रो दाई हुनुहुन्छ आज, उत्तम दाई। के छ युट्युबमा नाम दाईको?
मेरो युट्युब भ्लग्स छ होइन, अनि सब्सक्राइबर चाहिँ त्यस्तै 1.93K छ होइन।
हजुर। हजुर, दाईको चाहिँ युट्युब भ्लग्स भन्ने छ है, हेरिदिनु होला, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। दाई हाम्रो पनि दाई एकदम नै पुरानो कस्टमर पनि हो है। सो ल दाई ठ्याक्कै आइपुग्नु भयो। ल अब म निस्किन्छु दाई।
ठिकै छ। अब हामी सँगै पनि राइडहरू आउँछ।
दाईसँग राइड पनि हुन्छ है। ल अब हामी यहाँबाट सिधै मान्छे भेटाउन जान्छौँ है, तपाईँलाई को थाहा छैन होला कोहीलाई पनि। आया। ल दाइ, हवस् दाइ।
ल बाई, राइड सेफ।
सो फाइनली आज धेरै दिनपछि भनौँ भने पनि मेरो 2-3 वर्ष अगाडि पनि युट्युब च्यानल थियो है, तर भिडियो हाल्दा हाल्दा अनि मैले बाइक बेच्दै थिएँ कि, अनि बनाउन छोडिदिएको थिएँ। अब फाइनली आज धेरै पछि बनाइरहेको छु, कस्तो हुन्छ थाहा छैन, त्यो पनि आज ट्राई मात्र हो भनौँ न। एन्ड thank you Ronit दाई आफ्नो क्यामेरा मलाई दिनको लागि है। लाइक मेरो क्यामेरा आउन अझै टाइम लाग्छ जस्तो लाग्यो है। सो रोनित दाईलाई चाहिँ एकदमै thank you छ। अब हामी कहाँ जान्छौँ आज स्योर छैन, एन्ड कोसँग भेट्दैछौँ चाहिँ तपाईँले अब एकछिनमा देख्नुहुन्छ है त। आज लास्टै गर्मी छ हौ, तर खासमा भनौँ भने चाहिँ मोटो भ्लगिङ चाहिँ सजिलो लाग्छ कि मलाई पनि, लाइक फेस देखाउन अलि अप्ठ्यारै लाग्छ है। मोटो भ्लगिङमा त फेस सेस देखाउनु पर्दैन, बोल्ने मात्र हो नि त। अनि मलाई पनि त्यही बोल्नै मजा आउने कि, अब फेस देखाउन चाहिँ अब तपाईँहरूले कस कसको भ्लगमा देख्नुभयो होला, मलाई फेस देखाउन कतिको लाज लाग्थ्यो। ठोकिदिएछ नि त, धन्न त्यस्तो ठुलो केही भएन त। थम्नेल हालिदिने हो कि क्या हो, अब भ्युज त टनाटन आइहाल्छ नि। ओ म ल म
त्यस्तो हर्न बजा नसुनिदिरहेको छैन।
कता?
म गोलफिटा जानु
ए म त कसको बाइक आयो त्यस्तो साउन्ड आइरहेछ है,
ए
यादै नगरे।
भ्लगिङ चलिरहेछ।
अहिले जान आँटेको यसो राइडमा, अनि लिइहाल्नुपर्छ।
एक्लै भेट्दै गरौँला।
ओके ल म पुग्न आँटेँ है त्यहाँ, अब 1 मिनटको बाटो पनि छैन। लास्टै गर्मी आयो तर लास्टै भनौँ न, मेरो खुट्टा पोलिसक्यो आज, म बेकार कालो लाग्यो जस्तो पनि लागिरह है। यो ट्याङ्की पनि तातिसक्यो। मैले चाहिँ पिकअप गरिसकेँ है, मिररमा देख्न सक्नुहुन्छ होला, हाई भन्दै। And she is my cousin है, यत्तिकै मैले तपाईँहरूलाई सरप्राइज टाइपको मात्र भनिरहेको थिएँ, तर she is just my cousin. And आज हामी घुम्न गइरहेछौँ, कहाँ घुम्न गइरहेछौँ भन्ने हामीलाई पनि थाहा छैन, स्योर गर्ने रे बाटोमा।
हाम्रो भक्तपुर के अरे बसन्तपुर होइन, पहिला सुरुमा भक्तपुर जाने प्लान थियो है, प्लान क्यान्सल भयो। पानी भर्खर यस्तो चर्को घाम लागिरहेको थियो है, कतै पानी परेको छ कतै पानी परेको छैन, के हो के हो, कतै पानी परेको छ कतै परेको छैन के। ओ थम्बनेल राखिदिउँ, थम्बनेल।
नपरोस् होला।
हामी गोदावरी त आयो होइन, लाइक बाटोमा पुग्यो। यस्तो हिलो रहेछ नि यहाँको बाटो, कुरै छोडिदिनु है।
अनि त्यो माथि पानी
नयाँ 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 बाइक लिएर आएको, यस्तै हिलो छ भन्ने सुनेको थिएँ है। बेकार गोदावरी पनि क्यान्सल गर्नु पर्ला जस्तो छ। 3 ठाउँ क्यान्सल भइसक्यो आज।
पानीले गर्दा हो नि त।
चोबार, बसन्तपुर अनि
नगरकोट भने मात्र हो।
नगरकोट चाहिँ जानुहुन्थ्यो बरु यार। यो दाइले अघि हिलो छ्यापेको थियो हामीलाई। यही बाटो हो, यही बाटो हो।
बाटो त यही त होला नि, यही नै हो नि बाटो त। भित्र लानु मिल्छ त बाइक।
कहाँ? लाइक अलमोस्ट धेरै वर्षपछि आयो है म। लाइक म जब साइकल चलाउँथेँ नि, मेरो पनि पहिला साइकल चलाउँथेँ कि, त्यति बेला आएको थिएँ। अनि अब
यता हिँड्छ सिधै, अब हामीलाई थाहा छैन होइन, यताबाट चाहिँ भित्र लाइक टिकट काटेर भित्र जानुपर्छ होइन। के गरिरहनु, म त छु।
पार्किङ चाहिँ कहाँ छ? बाइकको हालत अनि मान्छेको हालत बन्द जस्तो है।
बन्दै हो।
ठाउँ चाहिँ बवाल हो है, यसो बिचमा आएर बस्नलाई चाहिँ। आज मैले इन्ट्रोड्युस चाहिँ गराएको छैन होइन, तर को हो भनेर आइज रचना। सो ऊ चाहिँ मेरो सानोमाको छोरी है, त्यसको नाम के हो भन्दै।
रचना।
आज यसो भ्लग बनाउने भनेको थिएँ, अनि भ्लगमा आउने कि नै सोच्दाखेरि लास्टमा को रहेछ, लास्टमा त रचना नै पाएँ कि अरू कोही पनि थिएन भ्लग बनाउनलाई। आज घुमाउँ पनि भनेको, गोदावरीको बाटो लास्टै खतम है। आजको प्लान यहाँ पनि फेल भयो है, बाटोभरि हिलो पनि अनि फेल पनि हुनु अर्को पीडा छ।
यता छ
टिकट काउन्टर पनि बन्द, यता पनि बन्द।
के गर्छ।
अब के गर्छौँ भने माथि क्याफेमा गएर होइन चिया चिया खाएर अनि के फोटोसोटो हल्का खिच्छौँ, जान्छौँ। आजको चाहिँ दिन यत्तिकै गयो, नर्मल ऱ्यान्डम भ्लग भयो आज चाहिँ।
सो यहाँ चाहिँ फोटो खिच्ने व्यवस्था भइरहेछ।
अब फोटो खिचौँ है टक्क लगाएर बाइकसँग, थम्बनेल चाहियो नि।
ओके
ल दे
ल
हल्का फोटोसुट गरौँ अनि त्यसपछि आज केही प्लान केही पनि सक्सेसफुल हुँदैन, सो फर्केर जाने मात्र हो। तेरोबाट खिच्ने हो?
ल
ल अब यसको मोबाइलबाट खिच्ने रे होइन, मेरोबाट राम्रो आएन रे। ल त्यहाँ राख, खिच, म खिचिदिन्छु। ल
भएको छैन।
यहाँ अलिक कसेर बोल्न पनि अप्ठ्यारो लाग्ने कि है, आफ्नो चाहिँ कसेर बोल्ने बानी छ। नबस लडलिस वे झन्डै मेरो साथै गयो।
अनुसार कि मैले भुल गरिदिउँ,
भयो
म बस्दिनँ भयो
हो, यतिकै बाहिरै उभि के। हाम्रो यहाँबाट फोटोसुट चाहिँ सक्यो है। अब रचना र म माथि कफी खान या चिया खान जान्छौँ, चिया खाएर अनि सिधै जाने हो घर।
होला।
जे भने जे पनि हुनसक्छ है, हामी चाहिँ सिधै घर जान्छौँ। तर अटोबेल गएर वास चाहिँ हान्नुपर्छ जसरी भयो नि। मेन चाहिँ आज त्यही हो, आफू पनि बाइक पनि। ल यहाँबाट माथि जान्छौँ। बन्द भएर आज सबै प्लानै क्यान्सल भयो है। हाम्रो सामानहरू चाहिँ त्यहाँ छ। बाइक चाबी अफ गर्नै बिर्सेछ
हो, जाउँ न।
खै। ल माथि जाऊँ। अब त्यो मलाई पनि थाहा छैन, मलाई सोध्न अप्ठ्यारो लाग्छ।
माथि सोध्न। हो,
ल माथि गएर चिया खाऊँ है, अनि फर्क्यौँ। त्यति हो आजको प्लान चाहिँ।
त्यही वेस्ट अफ टाइम भन्न भएन।
वेस्ट अफ टाइम चाहिँ हेर्नु चाहिँ नि रमाइलो छ, यस्तो ठाउँमा धेरै पछि आयो नि त।
जे पनि रमाइलो भयो बाटोमा चाहिँ, हिलोमा चाहिँ रमाइलो भएन।
हिँडेर जाने हो र
नै बाइक लिएर हिँड्न, अब त्यहीँ राख्ने, त्यहीँबाट फर्किने।
यो पन्जा र हेलमेट समात। अब
ओके,
त्यो छोडेन नि।
कस्तो लाइक राम्रो हो कि रमाइलो है, तर बाटो पनि।
यहाँ रुफटप रेस्टुरेन्ट रहेछ है, माथि छ है बस्ने ठाउँ। अर्डर यहीँ दिनुपर्छ है माथितिर नि। कताबाट जाने? पछाडिबाट नि मिल्छ, यहीँ यताबाट होइन त। त्यो माथि रुफटपमा गएर एकछिन बसेर चिया स्या खाएर यत्रो टाढा आएको छ है, केही नगरी त भएन। यही हो रुफटप त चाहिँ नि रमाइलो रहेछ यहाँ शान्तले बस्नको लागि चाहिँ है। भ्लग गर्न अप्ठ्यारो हुँदैन कि, मेन मान्छेहरू भएपछि भ्लग गर्न अप्ठ्यारो हुन्छ है, त्यो चाहिँ यहाँ हुन्न। कोल्ड कफी के हट चक्लेट
नमाज पाइदियो पोज राम्रो दिइहाल्नु एकछिनमा त।
जे पाइ त्यही भिडियो भयो अरे है। हाम्रो कफी र कोल्ड कफी आयो। खाना खाएर हिँडेको, सो केही पनि नखाने भनेको अब खाना खाएर हिँडेन त पनि, अब खाना खाएर हिँड्यो त्यस्तै हो। अब यहाँ आएर कफी चाहिँ मिठो छ है जे भयो भने। तँलाई कस्तो लाग्यो रिभ्यू?
मिठो छ।
हाम्रो खाएर सक्यो है, चिया खानु त अझै अब हल्का टिकटक बनाइन्छ, टिकटक नै हाल्नु पऱ्यो, टिकटकमा चलपल दिनु पऱ्यो। एन्ड हेलमेट चाहिँ यही हो मेरो, पन्जा ए मास्क यहाँ रहेछ। घाम लाग्यो है अघिभन्दा चाहिँ। ए हेलमेटै लाउनु मिलेन। तितौरा लिने होइन, यहाँ फेमसै तितौराको लागि होला। यहाँ भूतघर रहेछ है, त्यही हेर्न एकछिन रोकेको, कहाँ देखिँदै देखिँदैन कि फेरि।
फेरि मैले चाहिँ गाली खाइरहेको थिएँ कि कमेन्ट सेक्सनमा, मैले चाहिँ भूतघर भनेर कि
के होइन, तर साँच्ची एकदम हन्टेडै छ है देख्दै पनि। तर को हो यार यस्तो मान्छे यो जङ्गलको बिचमा घर बनाउने?
कसैलाई कोही कोही मान्छेहरू यस्तो हुन्छ नि त, लाइक बन्न कसैलाई
हल्का टिकटक खिच्छौँ, त्यसपछि सिधै यहाँबाट घर। अर्कै टिकटक हेर्नु है त आज। अरे सिधै खिचेको भयो। कस्तो भाग्छ यो भाइ। मेरो टिकटक बनाएर भ्याइयो है। अब सिधै अटोबेल गएर टिकटक होइन टिकटकमा बनाउनु भ्याइयो, तितौरा पनि किन्यो, सबै काम सक्यो।
होइन, सिधै मेरो घर
आजको भ्लग हामी सायद अटोबेलमा गएर एन्ड गरिदिइहाल्छौँ है, थोरै मोटो भ्लग पनि हुन्छ।
आज एकैदिन भइहाल्छ।
हाम्रो गोदावरीको आज राइड सक्यो यहीँ, केही पनि त्यस्तो भएन। टिकटक बनाई टिकटक क्विनले। टिकटकमा के छ तेरो नाम?
रच केटीको
raj.kdk होइन, raj.kdk है, फलो गर्न सक्नुहुन्छ। इन्स्टामा के छ?
त्यही छ।
raj.kdk नै हो। एन्ड मेरो चाहिँ इन्स्टाग्राममा आदि मिनाटी अनि ह्यासट्याग के अरे ह्यासट्याग रे अन्डरस्कोर छ दुइटा। म इन्स्टाग्रामको लिङ्क पनि डिस्क्रिप्सनमा छोडिदिन्छु। एन्ड लास्टसम्म त अब निस्क्यौँ ओए आया।
देखाउँदा
ल हाम्रो जर्नी टु अटो बेल स्टार्ट भयो है त फेरि। त्यो कुकुरले ठ्याक्कै बाटो काट्यो क्या। अघि बाटो यस्तो हिलो थियो है, अब फर्किँदा पनि त्यही बाटो आउँछ, त्यही चाहिँ झ्याउ लगाइरहेको छ क्या बाइक चलाउनु भन्दा नि। यस्तो डेन्जर हिलो छ नि, कुरै छोडिदिनु, नआए हुन्छ है गोदावरी। त्यहाँ उता पुगेपछि चाहिँ रमाइलो लाग्यो है। मेरो बाइक हिटिङ पनि भइसक्यो। यही हो बाटो, यही हो है, हेर्दै गर्नु है। गोदावरी आउँदै हुन्छ भने तपाईँहरूको लागि एउटा चेतावनी जस्तो हो यो, तपाईँहरू thank you भन्नु पर्दैन। सातो बाटोको बाटोमा चलाउन चाहिँ एकदम रमाइलो लाग्छ है, तर डर पनि लाग्छ है। म धेरै पछि लाइक अलमोस्ट 2 इयर पछि चलाउँदैछु यो बाटोमा। पहिला आरएमडी त बिहान बिहानको राइड जान्थेँ, अहिले चाहिँ चलाउन पाउँदैन है, माइक छैन त्यही भएर साउन्ड क्वालिटी चाहिँ झुर आइरह होला। अब नेक्स्ट राइडमा चाहिँ माइक युज गर्छु, अहिलेलाई त्यस्तै हो। बाइक लास्ट हिट भइरह यार।
यसमा त मेरो खाली खुट्टा आउँदा त्यो भएर।
यसले हाफ प्यान्ट लगाएको चाहिँ अझै यसको खुट्टामा तातिरह है। मैले कालो लगाएको छु त्यही पनि हो, जाममा परेपछि त पाके जस्तै हुने हो। ग्लोभ्स चाहिँ हावा छिर्ने रहेछ। यस्तो ग्लोभ्स चाहिन्छ भने अटोबेललाई मेन्सन ए के अरे अटोबेलमा डिएम गर्नु है, यस्तो ग्लोभ्स चाहिन्छ भने। ओन्ली 1600 अहिले चाहिँ डिस्काउन्ट अफर। आज हामी गोदावरी राइड गएको थियौँ है, राइड राम्रै भयो, बाटोले गर्दा चाहिँ अलि ल्याङ भयो है। एन्ड आज हाम्रो च्यानलमा को हुनुहुन्छ?
यो उत्सव भ्लग्स गाइज है।
नचिन्ने मान्छे को छ होला होइन?
छन् नि धेरै नचिने मान्छे त।
1,15,000 होइन?
हजुर, 1,50,000।
एन्ड के छ, कस्तो लागिरहेको छ त आज मेरो भ्लगमा आएर?
हाम्रो एडिमिनाती दाईको भ्लगमा एकदमै धेरै, एकदमै धेरै माया छ सुरुमा चाहिँ होइन। अनि के भन्नु, आज म अटोबेल आउनुको कारणै धेरै ठुलो कारण छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई अटोबेल र गियर स्टेसनबाट एउटा गिफ्ट आएको थियो। त्यो चाहिँ यता छ है। त्यो तपाईँहरूले मेरो भ्लगमा पनि हेर्न सक्नुहुन्छ।
यो चाहिँ उत्सवकै भ्लगमा गएर हेर्नुपर्छ है, उसले आज हाल्छ होला होइन कि भोलि?
एउटा हजुर स्पोन्सरसिप छ र एकदमै धेरै अटोबेललाई एकदमै धेरै thank you. यहाँ एकचोटि सामानहरू देखाइदिनु न, सामानहरू।
ल
सो यहाँ आएर चाहिँ तपाईँहरू मेरो थ्रुबाट आउँदै हुनुहुन्छ भने यहाँ आएर तपाईँहरूले एकदमै दामी दामी प्रडक्टहरू पाउनुहुन्छ, जुन टेकुमा तपाईँहरूले किन्न खोज्नुहुन्छ। तपाईँहरू टेकु नै त्यहीँ पुगेर यताउता डुलेर त्यहाँ एउटा ठाउँमा गयो भने एउटा रेट, एउटा ठाउँमा गयो भने एउटा रेटको त्यहाँ बार्गेन हुन्छ। त्यो गर्नुको सट्टा बरु यहीँ आउनु, यहीँ तपाईँहरूलाई त्यहाँभन्दा मिलाएर दिनुहुन्छ है। सो म त्यही प्रिफर गर्छु, एकदमै राम्रो क्वालिटीको प्रडक्टहरू यहाँ पाउनुहुन्छ। बिग सपोर्ट थियो हाम्रो अटोबेल एक्स गियर है। अनि हाम्रो दाइको युट्युब च्यानल एडी मिनातीलाई पनि एकदमै धेरै, एकदमै धेरै माया छ। अब अरू के भन्नु दाइ?
अरू चाहिँ अब आजलाई यति नै, अर्को भ्लगसम्म वेट गर्नु होला, उसको भ्लग नि हेर्नु होला, त्यसले भ्लग नि
हजुर, तर मलाई खुसी लाग्यो कि पहिला आउँदाखेरि हाम्रो भ्लगमा हाई हेलो गर्नुहुन्थ्यो, अहिले आएर तपाईँले जस भ्लग सुरु गर्नु पऱ्यो त्यो चाहिँ एकदमै धेरै एप्रिसिएटेड है दाइ।
जे भने त्यो चाहिँ। ल आजलाई भ्लग यति नै, ल पन्च हानिदेऊ तिमी।
ल ल, thank you so much. ल आजको लागि यति भन्दै it's me Adi Minati for while होइन, गुड बाई।